Hello, welcome back to my channel. कस्तो आवाज आएको है यही बेला फेरि। ल ओके, कस्तो हुनुहुन्छ तपाईँहरू, हजुरहरू? हामी स्वास्थ्य है ठिक छ। ल आज चाहिँ म सानो न्यु रोडमा गइरहेको छु। र ब्यागी टी सर्टहरू प्याकिङमा भनेर हो होइन, स्टाइल गर्दाखेरि ब्यागी टी सर्टमा गर्नुको लागि। ल ओके, ल जाँदै गर्दा चाहिँ आज चाहिँ म दुईवटा फिल्म, एउटा चाहिँ नेपाली फिल्म, एउटा चाहिँ हिन्दी फिल्म है। नेपाली फिल्म त युट्युबमा छ, त्यो चाहिँ हाम्रो स्वस्तिमा खड्का को हो होइन, बेहुली छ मृगौली भन्ने। मैले त्यो हलमा गएर हेरेको हो मुभी चाहिँ, हलमा गएर हेरेको थिएँ। त्यतिखेर स्वस्तिमा खड्काले एकदमै राम्रो एक्टिङ गरेको छ। स्वस्तिमा खड्काले जब होस्टेलमा खेल्नुभएको थियो, होस्टेलमाबाट अहिलेसम्म आउँदाखेरि कस्तो ड्रास्टिक चेन्ज गरेको, एकदम खतरा एक्टिङमा एकदम खतरा ड्रास्टिकली चेन्ज भयो। झन् त्यो रुने एक्टिङमा त झन् कस्तो खतरा क्या, नेचुरली रोएको जस्तो क्या त्यो। कतिखेर चाहिँ सास रोकेर रोक्दा रोकेर बोल्ने, रुँदा रुँदै बोल्नु पऱ्यो नि त, अनि सास रोकेर बोल्ने, कतिखेर पोकिने अथवा कतिखेर अड्किने, कस्तो मिलेको छ क्या त्यो। मलाई हलमै क्या मन परेको थियो, झन् युट्युबमा आएको छ, युट्युबमा त झन् खतरा देखेको चाहिँ रिपिटमा हेर्न पाइयो नि त होइन, त्यो झन् राम्रो छ। अनि फिल्मको कन्सेप्चुअली चाहिँ फिल्म त युट्युबमा छँदैछ, हेर्नु होला। त्यो चाहिँ के हो भनेदेखि निश्चल खड्का चाहिँ उसको ऊ भनौँ न, अब स्वस्तिमा खड्काको अपोजिट हो। तर चाहिँ स्वस्तिमा खड्का चाहिँ 7 वर्षदेखि चाहिँ बिहे गर्नको लागि भनेर कुरिरहेको हुन्छ। 7 वर्ष अगाडि चाहिँ मतलब अस्ट्रेलिया गएको हुन्छ निश्चल होइन। अनि 7 वर्ष आइसकेपछि बिहे गर्ने कुरा हुन्छ, तर आइसकेपछि उसले गर्दैन, गर्दिनँ भन्छ होइन। त्यसकै रूपमा कुछ कुराहरू रिभल्भ छ हाम्रो उसले चाहिँ होइन, के भन्छ बिके, हाम्रो बिकेले चाहिँ एकदमै खतरा त्यो कमिक टाइमिङहरू हालेर ठिक छ, राम्रो छ। तर अनि त्यसको लास्टमा कहिले के ट्विस्ट आउँछ त्यो कुराहरू चाहिँ मलाई चाहिँ बेसिकली स्वस्तिमाको एक्टिङ राम्रो लागेर हो। अनि सेकेन्ड फिल्म भनेको चाहिँ one of the best movie in 2026 so far भन्नु पर्ला, हिन्दी मुभी है, त्यो हो मैं वापस आऊँगा, इम्तियाज अलीले बनाउनु भएको फिल्म, इमोसनल ड्रामा भनौँ न। यति राम्रो, यति राम्रो स्टोरी लाइन यति राम्रो छ, अनि एक्टिङ वाइज यति राम्रो छ है। त्यो हाम्रो नसरुद्दिन शाह भेटरान एक्टर, ओहो सम्भवतः अहिलेसम्मको बेस्ट एक्टिङ नै हो कि अब नसरुद्दिन शाहको त पहिला पनि राम्रो फिल्महरू, तर यसपालिको त्यो वाला पार्ट चाहिँ लास्टै च्यालेन्जिङ रोल टाइपको थियो र यस्तो खतरा एक्टिङ गरेको, यस्तो खतरा एक्टिङ गरेको कि बाफ्रे होइन। अनि त्यसपछि त्यो चाहिँ फेरि कस्तोलाई सुहाउने मुभी हो भने जसलाई चाहिँ स्लो मुभी मन पर्दैन नि उसले चाहिँ हेर्न सक्दै सक्दैन, किनकि पहिलो फर्स्ट our त एकदमै मुभी स्लो बिस्तारै चल्छ, डायलग पनि स्लो होइन, लभ स्टोरी देखाउँछ देखाउँछ ब्याकिङमा, तर त्यो पनि स्लोमा चल्छ अनि मजै आउँदैन, त्यो हेर्ने मान्छेहरूले त्यो हेर्नै सक्दैन त्यो। अनि 1 घन्टा 1.5 घन्टा पछिको मुभी जसले जस्तो ट्रान्जिसन दिन्छ नि, that's the best part of the movie है। लास्टमा झन् त्यस्तो छ, यो टिकटकहरूमा नि हेर्नुभयो होला लास्टको इमोसनल सिन होइन। अब मुभी चाहिँ बेसिकली के हुन्छ भनेदेखि हाम्रो जब इन्डिया र पाकिस्तानको डिभाइड हुन्छ नि होइन, पार्टिसन हुन्छ नि, त्यतिखेर चाहिँ केटी चाहिँ मुस्लिम हुन्छ, केटा त पन्जाबी भयो, हिन्दू पन्जाबी, अनि इन्डिया हुने भयो, त्यही भएर छुट्टिने भयो, अब बोर्ड पार्टिसन भयो, ऊ मुस्लिम भएर पाकिस्तानमा बस्ने भयो, यता उसमा भएर चाहिँ इन्डियामा बस्ने भयो। त्यतिखेर पार्टिसन गर्दाखेरि के हुन्छ, के भएको थियो त्यसको अलिक सानो ड्रामा छ बिचमा। अनि त्यसपछि अनि उसले भन्छ कि म तँलाई छोडेर जान्न भनेको हुन्छ केटोले होइन, अनि तर जानुपर्छ बाध्यतावश लखेटेको हुन्छ। त्यतिखेर अनि उसले प्रमिस गरेको हुन्छ कि म तँलाई नसोधिकन छोडेर जाँदै जान्न, तर सोध्छु अनि मात्रै छोड्छु भनेको हुन्छ क्या। त्यही भएर ऊ आफ्नो डेथ बेडमा मर्न लागेर नि केटीसँग पर्मिसन लिएको छैन, म जान्छु भनेको छैन भनेको भएर त्यो कुराहरू सम्झेर उसले चाहिँ जान्छु म भेट्छु भेट्छु भनेर के गर्छ। तर अब त बोर्डरहरू बनेको छ, उसलाई केही याद छैन, बोर्डर बन्यो बनेन, कस्तो भयो कस्तो छैन केही यादै छैन। तर जस्ट केटीको पर्मिसन लिनुपर्ने छ, त्यही भएर उसलाई जानु छ होइन। अनि त्यही छ। अनि त्यसपछि त्यसमा सबैले टिकटकमा चाहिँ एउटै सिन राखेको छ, त्यो नसरुद्दिन शाहले पर्मिसन लिएको त्यो वाला छ होइन।
तर त्यसको बिचमा एउटा सिन छ जब सबै केटाहरू चाहिँ सबै भाग्छन् अनि सबै केटी मान्छेहरूलाई चाहिँ, बेचारा केटी मान्छेहरूलाई चाहिँ पाकिस्तानमै छोडिदिन्छ, किनकि भाग्दाखेरि दङ्गामा पर्छ, भाग्न सक्दैनन्, दौडिन सक्दैनन् भन्ने हिसाबले सब केटी मान्छेहरूलाई चाहिँ त्यहीँ एउटा आफ्नो के अरे रिलेटिभ्सहरूले चिनेको मुस्लिम नै नेता होला सायद होइन, उहाँको घरमा छोडिदिन्छु अनि त्यहाँ सेफ हुन्छ भनेर केटाहरूले छोडेको हुन्छ। तर त्यो झन् सेफ नभएर झन् हेल हुन्छ त्यो त, झन् मान्छेहरूले यहाँ बसेको छ भनेर थाहा पाएर झन् मार्न आउँछ। त्यतिखेर चाहिँ के हुन्छ भनेदेखि हिरोको केटा हुन्छ नसरुद्दिन शाहको बहिनी जवान हुँदाखेरि उसलाई चाहिँ समातेर लुगासुगा च्यातेर समातेर लिएर जान्छन् कि। अनि त्यो देखेर नसरुद्दिन शाहको मम्मीले कस्तो डिसाइड गर्छ भनेदेखि सबजनालाई पालै पिलो बोलाउँदै सबैको घाँटी काटिदिन्छ उसले, किनकि आफ्नो इज्जत त जोगाउनु पऱ्यो नि त। इज्जत जोगाउनको लागि सब केटी मान्छेहरूको घाँटी काटिदिन्छ। भन्छ कि सरदारजी आपने ये ठिक नहीं किया अथवा सरदारजी आपने मेरे साथ लेके ठिक नहीं किया यस्तै भनेर होइन भनेर मलाई हामीलाई नलगेर साह्रै ठुलो भुल गर्नुभयो, हामी सँगै आउन चाहन्थ्यौँ भनेर सबजनालाई सबजना घाँटी चिउ चिउ काटिदिन्छ क्या। हो त्यो त खतरा त्यो गुजबम्पवाला मोमेन्ट छ, बाफ्रे कस्तो डिसिजन लिएको टाइपको क्या होइन। अब त्यो सायद रियल स्टोरीसँग इन्सपायर पनि हो क्या अरे, त्यस्तो पनि गऱ्यो होला होइन। तर पुरै पुरै सबैजनाले सबैजनाको घाँटी तान्दै काट्दै गरेको त्यो सानो त्यो क्लिप राख्यो कि नराखौँ त्यो होइन। तर त्यो वाला सिन चाहिँ लास्टै गुजबम्पवाला सिन छ होइन। अनि त्यस पछाडि के हुन्छ, अनि त्यो चाहिँ अब पछि घुम्न जाँदाखेरि थाहा पाउँछ यस्तो गरेर रहेछ भनेर कथा भन्छ कि। अनि त्यसपछि अनि केटो अब लास्ट डेथ बेडमा हुँदाखेरि अनि त्यसको हाम्रो उसको नाति भनौँ न, नातिले चाहिँ अब लगेर देखाइदिन्छ, घर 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 लगेर उसलाई बाटै बाटो पनि बताउँछ। लास्टमा गएर केटीको फोटो हुन्छ, फोटोसँग फोटो देखेर फोटोमा इम्प्रेस के अरे इम्प्रेसन देखेर त्यसमा चाहिँ उसले सोध्छ म जान्छु, उसले कविता पनि भन्छ, अनि म छोडेर जान्छु के अरे त्यसरी ल जा भनेर भन्छ। अनि त्यसपछि he died peacefully. Story यस्तो डिप छ कि बाफरे, लास्टै डिप। त्यो भनेको चाहिँ फर्स्ट लभ भनेको त्यस्तो हुन्छ, बिर्सिनै सकिँदैन टाइपको हो क्या है। एकदमै राम्रो त्यो स्टोरी वाइज चाहिँ एकदमै राम्रो छ। अब स्लो पेसहरूलाई, स्लो पेस हल्का त्यो डाङडुङ एक्सन मुभी हेर्नेहरूलाई चाहिँ यो मन पर्दैन होला, तर जसले चाहिँ मुभीलाई बसेर हेर्न सक्छ, लभ स्टोरी मनपर्छ भनेर चाहिँ एकदमै खतरा लभ स्टोरी मुभी हो है। चाहिँ एकचोटि हेर्नु मजा आउँछ, धेरै राम्रो लाग्छ। अब त्यो नेटफ्लिक्समा है, यो नेटफ्लिक्समा गएर हेर्नु होला। यस्तो छ है। ल यो चाहिँ मुभी चाहिँ मैले एक्सप्लेन गरेँ। ल है त, अब म त्यहाँ उसमा देखाउँछु त्यहाँ त्यस्तो भिड होला त्यसमा है। म अब कस्तो छ सुट गर्न मिल्यो भने सुट गर्छु, अथवा thank you very much for your time and thank you for watching. Although views धेरै नै कम आउँछ, दुई तिन भ्युज, दुई तिन भ्युज आउँछ क्यारे, त्यसको लागि thank you very much for those. And त्यसपछि अनि एभ्रिथिङ है त। ल कस्तो भिड छ, भिड यस्तो भिड। 350को ब्यागी टी सर्ट लिन आएको, यस्तो भिड छ। ओहो भाइ, त्यो ब्यागी टी सर्ट कहाँ होला?
हजुर।
Baggy T shirt, over size T shirt, over size T shirt हुन्छ नि दिदीलाई भन्ने
हुन्छ, baggy T shirt. त्यो स्टाइल छ नि, त्यो स्टाइल।
भिड छ भिड। अनि म बनाउने। ए बहिनी, ओभर साइज टी सर्ट देखाउन।
मतलब
एउटा टी सर्ट किन्नलाई महाभारत। ल टी सर्ट किन्यो 390को। ट्रायल गर्ने ठाउँ पनि छैन, केही नै छैन। ओके, बुझौँ, जाम जाउँ। 46 उयो उयो। ल ओके, अब चाहिँ म घर गएँ। हावा थियो हावा।